दर्शकबृन्द, आमाले आधा रातिमा अर्काको घरमा लगेर पालेको नानीको आज नाम राखिएको छ। नाम चाहिँ के होला तपाईहरुले गेस गर्नु होला।
डाक्टर नि बनाउने होला, अरूको सेवा गर्ने हो।
नानीलाई हेर्नुहोस् कस्तो राम्रो, आज झन् क्युट बनाएर राख्नु भएको रहेछ। सो आज चाहिँ धुमधामले नानीको धार्मिक परम्परा संस्कृति अनुसार सबै रीतिरिवाज पुरा गरेर यति बेला चाहिँ नानीको धुमधामले नरान भइरहेको छ।
रिमे झिमे पानी पर्यो पोखरी भरियो, रिमे झिमे पानी पर्यो पोखरी भरियो, आज हाम्रो छोरीको नरान गरियो, आज हाम्रो छोरीको नरान गरियो, आज हाम्रो छोरीको नरान गरियो।
आज हामी नानीलाई राख्नु भएको घरमा छौँ, दाङ जिल्लाको घोराईमा छौँ। सबैजनालाई धेरै धेरै स्वागत छ आजको यो कार्यक्रममा। सबैका लागि खुसीको कुरा छ। म तपाईहरुलाई आज नानीको सम्पूर्ण आफन्त, नानीको आज के कसरी नरान हुँदैछ सबै प्रक्रियाहरू देखाउनेछु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला।
एकदमै खुसी रहा सर, राम्रो लाहा, एकदम समाजसेवा गर्नुमा यतिको अगाडि सर्ने सायद कोही हुनुहुन्थ्यो कि हुनुहुन्थेन, कस्तो हुन्थ्यो होला। नानी भाग्यमानी भएर नानी राम्रो घरमा आएको छिन् सर, धेरै खुसी छौँ हामी।
नमस्कार, आराम हुनुहुन्छ?
नमस्कार।
हजुर नमस्ते बाबु, आरामै छौँ।
ओके, अनि आज नानीको नरान गरिदिनु भयो।
हजुर
ए ल, आज चिटिक्क पारेर नानीलाई मजाले राख्नु भएको रहेछ।
हजुर,
कस्तो लागिरहेछ आज
धेरै खुसी लाग्छ सर।
नि?
हजुर,
आज के के गर्नुभयो?
आज हामीले ब्राह्मण बोलाएर हाम्रो चाहिँ दिदीबहिनीहरू, दाजुभाइहरू, हाम्रो सबै गाउँघरका इष्टमित्रहरू सबै बोलाएर ब्राह्मणलाई बोलाएर बाहुनलाई बोलाएर हामीले चाहिँ नामाकरण नाम राखिदियौँ। प्राप्ति सुवेदी भनेर चाहिँ नाम राखिदियौँ नानीको।
ए कस्तो राम्रो नाम नि, प्राप्ति सुवेदी राखिदिनु भयो।
प्राप्ति सुवेदी प्राप्त भयो, भगवान्ले प्राप्त गरिदिनु।
त्यसरी चाहिँ प्राप्त भएको हुनाले हामीले प्राप्ति भगवान्ले प्राप्त गरिदिनु भयो हामीलाई।
हजुर
अब त्यही भएर हामीले प्राप्ति सुवेदी नाम चाहिँ बाहुनले हेर्दा पनि त्यही भेट्नुभयो, यस्तो बच्चालाई यस्तो नाम राख्नुपर्छ, यो छ है भनेर भन्नुभयो उहाँले।
हजुर
उहाँले जे भन्नुभयो हामी त्यही हिसाबले नारायण गरिदियौँ। बाहुनको प्रक्रिया अनुसार, हाम्रो चलन अनुसार हामी गऱ्यौँ।
हजुर
नानीको चाहिँ सबै ठिकै छ, राम्रै छ।
हजुर
अब आजदेखि नानी हाम्रो भइन, हुन त आज जुन दिन भेटायौँ अर्को दिन हामी राख्छौँ भनेर भनेको थियौँ नि, त्यही दिन भनेर त भनिरहेको थियौँ।
हजुर हजुर,
अब आज चाहिँ झन् परिपक्व भयो, सबै नारायण गऱ्यौँ, हाम्रो गऱ्यौँ। अब यसको जन्मदर्ता बनाइदिन्छु मैले। अब सबै बनाएर नानीलाई चाहिँ यताउता सबै यसको चाहिँ व्यवस्था बनाइसकेको छु। अब आफ्नै छोरी हो, मेरै छोरी, अब मेरै सन्तान हो यो। अब हामी यसरी बुझ्छौँ अब नानीलाई।
तपाईँले त्यसरी बुझ्नु भएको छ। ओके, नानी आज हेरिरह हो आँखा? ल, आज त आँखा हेरिरह जस्तो छ, खुसी भए जस्तो छ। ओके, फेरि निदाइरहेछ। ए अनि अहिले चाहिँ तपाईँलाई कस्तो लागिरहेछ? यहाँनिर धेरैजना आउनु भएको छ, उहाँहरूले पनि के भनिराख्नु भएको छ?
उहाँहरूले त अब सबैले अब सम्मान दिनुभएको छ, खुसी हुनुभएको छ। अब स्याहार्नुहोस् बच्चालाई, यस्तो लावारिसी फालेको बच्चालाई तपाईँले यसरी ल्याउनु भयो, माया गर्नुभयो, अब यति वर्षपछि अब यसरी सेवा गर्न सक्छु भनेर ल्याउनु भएको छ भन्नुभएको छ। सबै खुसी हुनुहुन्छ यहाँ।
सबै खुसी हुनुहुन्छ।
हजुर, सबै यहाँका दिदीबहिनीहरू सबै खुसी नै हुनुहुन्छ।
पहिलेदेखि नै मेरो बच्चा अब मैले चाहिँ भेटाएँ, मैले अब दिँदैन अरूलाई, अब मैले नै पाल्छु भनेर मैले भने, यसको बच्चाको नारायण गरिदिन्छु, जन्मदा गराइदिन्छु, सबै गर्छु, अब मेरै आफ्नै छोरी बनाउँछु म भनेर जो मैले भनेको थिएँ त्यो मैले बाचा पुरा गरेँ आजदेखि।
हजुर हजुर,
अब यसको जन्मदा बनाइदिन्छु नानीको, अनि अब छोरी मेरै भइन। अब यही नै हो, म खुसी छु, आजदेखि म खुसी छु।
आजदेखि जान्छन् बाबासित, उहाँ देवता थानमा पनि जान्छन्, उहाँ यति बस्छिन् रे बाची त हो।
अब हामी चाहिँ खुसी छौँ, यही नै हो।
यति हेरेको छिन्।
अब देउता थानमा पनि लानुहुन्छ त्यसो भए।
अब त घरभित्रको भए त ल जा घुम्न पाइँदैन नि त। म अहिले 46 वर्षमा छु, म 60 पुग्दै त चाहिँ उति 14 वर्ष पुग्ने रहेछ नानी, मैले जोडेँ 14 वर्ष हुने रहेछ भने, अनि फेरि यसो सोचेँ 60 हुँदा त्यति भएपछि त आयु त मेरो 90 भनेको छ, हेर निले ज्योतिषी त 90 वर्ष बाँच्छस् त भनेको छ।
हजुर, ए
त्यो हुनाले मैले त 75 वर्ष 20 वर्ष त पुऱ्याउनै पऱ्यो नानीलाई। 20 वर्षभन्दा यो 70 75 वर्षमा मैले बिहा गर्न पाउँछु, मैले चाहिँ छोरीको बिहा गर्न पाउँछु, नयाँ भनौँ ज्वाइँ बिग्रन पाउँछु, गोडा पाउँछु भन्ने म त्यहाँसम्म म खुसी छु, म खुसी भएको छु, त्योसम्म गर्न पाउँछु,
ए कन्यादान गरेर मात्रै।
मर्न पाइयोस्। त्यही हो, छोरीलाई छोरीको कदर गरेर मलाई मर्न पाइयोस् भन्ने भगवान्सँग मेरो प्रार्थना छ।
ल हस्, यो तपाईँको कामना पुरा होस्। सँगसँगै तपाईँहरूले यो नानीलाई जसरी राख्नु भएको छ यति बेला सबैजनाले तपाईँहरूको बारेमा राम्रो राम्रो कुराहरू भन्नुभएको छ। तपाईँहरू दुवैजनालाई धेरै धेरै बधाई। नानी आत्या जस्तो लाग्यो मलाई। अब म्यामले के भन्नुहुन्छ अन्तिममा? हेर्ने दर्शकहरू हुनुहुन्छ, तपाईँहरूलाई असाध्यै राम्रो राम्रो कुराहरू भन्नुभएको छ, उहाँहरूलाई के भन्नुहुन्छ?
अब दर्शकहरूलाई त अब माया गरिदिनु होला हैन। अब यस्तो बच्चा कहीँ भेटिनु भयो भने हजुरहरूले पनि अलिकति सहयोग गरेर राखिदिनु होला, यस्तो लावारिस नफालिदिनु होला। यहाँ त मैले स्याहारेँ, अन्त जिल्ला जिल्लामा पनि यस्तै हुन्छ। अब सबै कुरा धर्म नै सेवा हो भन्छन् हैन। अब सेवा नै धर्म गर्नुपर्छ। अब अरू धर्म किन गर्न पर्यो त्यस्तो बच्चालाई स्याहार गरेपछि हैन। अब बिहा दान गर्ने कुरो त सर अब हेरौँ, अब बाँचिरह्यौँ भने गरिदिउँला, अब नराम्रो त यसरी गरिदिउँ भने बिहा पनि गरिदिउँला खुसियालीले। अब पढाउन पर्यो, लेखाउन पर्यो हैन, कहीँ जान्छु भने पठाउन पर्यो। अब बिहा भन्ने कुरा अब
के बनाउनु मन छ तपाईँलाई? पढाइ र लेखाउने कुरा, पढाउने लेखाउने कुरा गर्नुभयो, के बनाउने भन्ने छ?
पढाउने लेखाउने कुरा त सर अब छोरीले के विषय रोज्छिन् हैन, अब कस्तो विषय रोज्ने हुन् उनको इच्छा अनुसार जाम्ला।
उनलाई नर्स डक्टर नि बनाउने, उनलाई अर्को सेवा गर्ने हो नै,
डक्टर नै बनाउने भन्नुभएको छ।
डक्टर नै बनाउने, पुरा अर्कोले सेवा गर्नु। मेरा बा आमाले मलाई यस्तै सेवा गर्नु भएको रहेछ, मैले पनि सेवा गर्न पाऊँ भनेर उसले पनि डक्टर नै बनाउने भन्ने मेरो सोचाइ छ है। उसले छोरीले के सोच्ने हुन् र मेरो अहिले सोचाइ छोरीलाई डक्टर नै बनाउने हो, नर्स।
छोरीलाई चाहिँ हजुर, ल असाध्यै असाध्यै राम्रो छ।
के
नानीले राम्रो पढिन् भने जस्तो गऱ्यौँ भने।
राम्रो पढ्ने भने जस्तै भयो भने यिनले सोचेको कामनाहरू हामी पुरा गर्नेछौँ।
हजुर हजुर हजुर।
हाम्रो आफ्नो छोरी हो। अब।
नातिनी भई ऊ छोरी यहाँ ज्वाइँ,
ए तपाईँ ए
हजुर आमा।
म मेरो दिदीको छोरी हुन् ज्वाइँ।
हजुर,
अब नातिनीलाई भेट गर्न आएको।
नातिनी भेट्न गर्न आउनुभयो, कस्तो लागिरहेछ नातिनी देखेर?
मलाई त एकदम खुसी लाग्छ। यस्तो मान्छे त जोतले पाउँदैन यस्ता बच्चाहरू स्याहार्न होइन, रहर गरे पनि पाउँदैन नि, पाउँछ र पाउँदैन।
हजुर हजुर।
यो एकदम यसलाई मान्नुपर्छ सबैले। यस्तो बच्चामा फालेर फाल्ने आमा कस्तो हो, त्यसको मन कस्तो भएको होला आजसम्म। अहिले यस्तो मिडियामा देख्दाखेरि त्यसलाई कति खुसी लाग्ला। यो सानो मान्छे त होइन निश्चय पनि, यति मान्छेले यसलाई यस्तो आशीर्वाद दिएका छन् होइन, सबै राम्रो होस्।
खुसी छु भा, म पनि एकदम नातिनी हो, असाध्यै खुसी छु म।
अनि ए नातिनी
ए खुसी भएर त आएँ क्या, त्यस्तो नसकी नसकी खुसी लागेर।
नि नाम चाहिँ बहिनी हजुरको?
हजुर, बहिनी हो।
ए अनि बहिनीले चाहिँ छोरीको रहर गर्नुभएको थियो पहिलेदेखि?
पहिलेदेखि रहर थियो, नभएको भएर।
ए बहिनीले गर्नुभएको कि बहिनी ज्वाइँले बढी गर्नु?
ज्वाइँ बहिनीमा सबैमा देखाएको थिएँ मैले।
ए अनि अहिले पाउनुभयो, कस्तो लाग्यो?
हजुर। यिनीहरूले पाए, तर हामीलाई समेत सबैलाई खुसी लाग्यो, एकदमसित खुसी छौँ।
खुसी हुनुहुन्छ।
हजुर।
ओके।
मेरो नाम तारा गिरी। अन्त नेपालले दिदी आज हाम्रो गाउँमा यस्तो भयो भने म मर्निङ वाक जाँदाखेरि भन्नुभयो। अनि त्यसपछि मैले अरू केही नगर्नु है, कान्छीलाई दिनु भनेको के, मैले कान्छीलाई दिनु, छोरी हो भने कान्छीलाई दिनु, अन्त केही गराउने होइन, त्यो नानी चाहिँ कान्छीलाई दिनुपर्छ भने त्यो भाइसँग भने। अनि पछि यहाँहरूले पनि स्वीकार्नुभयो, एकदमै खुसी लागेको छ।